फिल्स लाइक होम क्या यहाँ चाहिँ। अब पहिल्यैदेखि आइरहेर सब।
मर्दाखेरि चाहिँ साँच्चीको मरेको भनेर कति धेरै रुन्थेँ क्या म।
अनि टिभीको पछाडि मान्छे।
हेल्दी खाऊ न रोटी देखि।
यस्तो यस्तो गर्ने, मैले त सब गरिसकेको छु है, तर अलिअलि अलि।
अँ भन ल। अँ भिडियो पोस्ट गऱ्यौ? यसकोमा बस्नु।
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with a new video, and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आजको बाई the टाइटलबाट पनि थाहा पाइसक्नु भयो होला म कहाँ छु भनेर। Forever my favourite salon Lush Look सलोनमा आइसकेको छु। अनि लोकेसन त मैले हजुरहरूलाई जतिचोटि यहाँ आएँ त्यतिचोटि देखाएको छु, जतिचोटि यहाँ आएँ त्यतिचोटि देखाएको छु। अर हजुरहरूले गुगल म्यापमा पनि हेर्न सक्नुहुन्छ, अर राइड एपहरूमा पनि हजुरहरूले लस लुक सलोन बौद्ध भनेर देख्न सक्नुहुन्छ, त्यहाँ आउनु हुँदा हुन्छ। म सुरुमै भन्छु है, this is not paid promotion, त्यो केही होइन। तर म सिन्स कति भयो, 2-3 वर्षभन्दा त मजाले बेसी भयो है बहिनी म यहाँ आएको। बेसी नै भइसक्यो। डे वानदेखि यहाँ आएकोदेखि म अरू कहीँ गएको पनि छैन। आफ्नो आफ्नो सलोनमा सबैको आफ्नो आफ्नो राम्रो सर्भिस हुन्छ, तर मेरो फेभरेट फरेभर भनेको चाहिँ लस लुक सलोन हो। अनि डे वानदेखि अहिलेसम्म यहीँ आइरहेको छु। अनि आज चाहिँ अस्ति आउँदाखेरि चाहिँ नेल्स र ल्यासेस मात्र गरेर गएँ, त्यति बेला हतार पनि भइरहेको थियो कि अरू गर्नको लागि भ्याएन। अनि आज चाहिँ म पेडिक्योरहरू गर्छु, मेनिक्योर पेडिक्योर गर्छु। अन्त मेन चाहिँ स्पेसली चाहिँ हेयर केयर मेरो जेरो, हेयर स्पा गर्नु छ। अनि एउटा फिङ्गरको नेल निस्किरहेको छ, त्यो निकाल्छु। अनि के के गर्छु कसो गर्छु सबै हेर्नु होला। अनि म यहाँको सर्भिसहरू पनि हजुरहरूलाई भनि नै राखेको, तर अब आफ्नो आफ्नो हो होइन, कसैलाई ठिक्क लाग्न सक्छ, कसैलाई एकदम एक्सपेन्सिभ लाग्न सक्छ। त्योभन्दा अगाडि चाहिँ हजुरहरूले कलहरू गरेर पनि बुझ्न सक्नुहुन्छ, यो सर्भिसको चाहिँ कति के छ भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बरहरू पनि उहाँहरूको बायोमै हुन्छ। So yeah, I'm here at Lush Look Salon. एकदमै बिजी हुन्छ, झन् सिजनको बेलामा त हजुरहरूले त पुरै पुरै के भन्छ त्यसलाई, बुक नै गर्नुपर्छ, अनि नत्र भने एकदमै प्याक हुन्छ। अब भित्र जाऊँ, अलिअलि म टुर पनि गराउँछु, प्लस आज म के के गर्छु कसो गर्छु सबै देखाउँछु हजुरहरूलाई। Welcome to Lush Look Salon. यहाँ चाहिँ गीत पनि बजिरहेको छ कि, त्यही भएर चाहिँ अहिले चाहिँ यति हुनुहुन्छ। यहाँ पुरै सबजना चलिरहेको छ आफ्नो आफ्नो काम, आफ्नो आफ्नो काम। यो चाहिँ पहिला चाहिँ थिएन, अहिले म आउनु भएको लाइक अराउन्ड 5-6 मन्थ्स भयो होला। यस्तो प्याक हुन्छ। यहाँ माथि चाहिँ hair colour, hair treatment, everything. म चाहिँ तल जान्छु फर पेडिक्योर। पहिला चाहिँ नि तलको सेकेन्ड फ्लोर, थर्ड फ्लोरहरू थियो नि त, अहिले त माथि फिफ्थ, सिक्स्थ, कुन फ्लोर हो यो, यति माथिसम्म हुन्छ होइन। यति माथिसम्म हिँड्दा हिँड्दा चाहिँ थाक्छु है, थाक्छु। तर सबै सर्भिसहरू छ यहाँ, हुन्छ नि, फेसियलदेखि लिएर एभ्रिथिङ, लिटरली एभ्रिथिङ क्या। यहाँ हो पेडिक्योरको लागि मलाई थाहा छ। अनि यता चाहिँ हेयर स्पाको लागि हो, यो चाहिँ हेयर स्पाको लागि हो। एकछिनमा मजाले सुतेर यहाँ रिल्याक्स गर्ने हो, 1-1.5 घन्टा मजाले है। हजुरहरू पनि आउनु सक्नुहुन्छ ढुक्कसँगले। तर मलाई यस्तो खुसी लाग्छ कि मेरो भिडियोहरू हेर्नु भएर आउनुहुन्छ अरे क्या, यहाँ पनि भन्नुहुन्छ, प्लस मलाई टेक्स्ट पनि गरिराख्नु भएको हुन्छ। इभन बाहिर जो जो विदेशमा हुनुहुन्छ नि होइन, उहाँहरूले पनि भन्नुहुन्छ म नेपाल आए पछाडि चाहिँ एक दिन चाहिँ तिमी जाने सलोन चाहिँ म पनि जान्छु भनेर भनिराख्नु भएको हुन्छ। अनि thank you so much. अनि हजुरहरूले जस्तो भन्नुभयो त्यस्तै सर्भिस दिनुहुन्छ है। कहिले कहिले अप्स एन्ड डाउन्स होला, के होला, मैले रिकमेन्ड गरेको ठाउँहरू जस्तै खाने ठाउँहरू यताउति त्यो कहिले काहीँ त हुन्छ त्यस्तो, but then regular customer regularly आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई थाहा हुन्छ। हस् हस् भन्नुहोस्, हस्। यहाँ चाहिँ नेल्सको लागि नै गाइज, टना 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 टना। सो म चाहिँ पेडिक्योर चाहिँ यता हुन्छ, manicure pedicure everything here ready गरिदिँदै हुनुहुन्छ। एक्लै बस्दै भिडियो गर्दै बस्नु पर्यो। हस्, चाहिँ एकदम रिल्याक्स वेमा, खासमा म बिहानै आउने भनेर भनेको थिएँ कि गाइज, त्यस्तै त हो, उठाइ त 10 बजीतिर 9 बजीतिरै खुल्छ नि त यहाँ कि हजुरहरू अब इनकेस हजुरहरूलाई एकदम बिहानै अर्ली मर्निङ आउनु मन छ भने अब अर्ली मर्निङ नै त हुँदैन, 9 बजीतिर खोलिन्छ, हजुरहरू आउन सक्नुहुन्छ। 10:30मा कि कति बजे उठिरहेको क्या, 11 बज्नु लागेको थियो। अनि त्यस पछाडि खाना खाँदा फ्रेस हुँदा यताउता गर्दा ओर्दाखेरि चाहिँ अलिकति लेट भयो र अहिले बेलुकाको 2 बजिसकेको छ साथीहरू। वा कुरा मैले पेडिक्योर गर्न लागेको त कुनमा पो हो सिस्टर? क्रिस्टलमा है, क्रिस्टलमा है।
ओके, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ। अनि यो क्रिस्टलमा पहिला थिएन जस्तो लाग्यो, यो चाहिँ नयाँ होला। कति धेरै एड गर्नुभएको छ क्या दिदीले, ओ my God. तर ह्युज बनाउनु भएको यार, दामी दामी बनाउनु भएको। म त कस्तो खुसी लागेको, फिल्स लाइक होम क्या यहाँ चाहिँ। अब पहिल्यैदेखि आइरहेर सबैजना चिनेर आनन्दले रिल्याक्स पारेर हुन्छ नि आफ्नै जोनमा हो, त्यस्तो अनकम्फर्टेबल पनि हुँदैन, मजाले बसेर क्या। So ready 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 ready, wow. हजुरहरूलाई पनि म क्रिस्टल रिकमेन्ड गर्छु है। यत्तिकैमा अब राम्रो फिल भइरहेको छ, तर अब मेरो एक्सपिरियन्स पनि हजुरहरूलाई सुनाउँछु नि हस्। सो अब मैले चाहिँ यो क्यामेरा समाउन पनि मिल्दैन, मेरो मेनिक्योर पनि गर्ने हो नि त नि, अर्को हात खाली हुँदैन। सो टाइम ल्याप्समा हेरिदिउँ हस्। हस् भन्नुहोस्। यस्तो रिल्याक्स भइरहेको छ, यस्तो रिल्याक्स भइरहेको छ कि बिचबिचमा त मलाई निदाउनै मन लागिरहेको छ होइन, कस्तो आनन्द आएको कि। अनि मैले डिफ्रेन्स पाएको चाहिँ नि होइन, यो क्रिस्टलमा गर्दाखेरि चाहिँ अलिकति त्यो shiny plus like totally shiny होइन, बट then अलिकति त्यो ग्लो हुन्छ नि। अनि ट्यान, तपाईँहरूको स्किन ट्यान भएको छ भने त्यो पनि अलिकति मात्रामा भए पनि, अब टोटली त म अब जे हो त्यही नै भन्छु, उहाँहरूले पनि त्यही नै भन्नुभयो। आफैले पनि हेरेँ, अलिकति ट्यान भएको स्किनहरू छ भने चाहिँ तपाईँहरूले यो क्रिस्टलमा पेडिक्योर मेनिक्योरहरू गराउनु हुँदा हुने रहेछ। अन्त अर्को भनेको चाहिँ अब तपाईँहरूको कसैको चाहिँ अब स्टिङ्की खुट्टाहरू हुन्छ नि होइन, त्यो पनि अलिकति हट्दा रहेछ। एकदमै राम्रो, यति रिल्याक्स कि मलाई म ढल्नु निदाउनु मात्र मन परिरहेको छ भइरहेको छ, जे होस् मजा आइरहेको छ। यस्तो थेराप्युटिक हुन्छ कि अम्बो, सेल्फ केयर डे, त्यही भएर म छुट्टै एक दिन होल डे छुट्याउँछु क्या, आनन्द रिल्याक्स हुनु पऱ्यो नि। Princess treatment guys, princess treatment. Guys मेरो मेनिक्योर सक्यो, पेडिक्योर चाहिँ भइरहेको छ। अनि यहाँ मेरो त्यो माझी औँलाको सलाम भन्छ नि, माझी औँलाको मेरो नेल निस्के पछाडि त्यो मात्रै लाएर जाने क्या, किनभने म यो नेल रिमुभ गरेर फेरि अर्को हाल्दा पनि हुन्छ कि, तर मेरो पास त टाइमै नै, आमामा म त फेरि खतरा बिजनेस टाइकुन हो नि त कि, अब एकछिन टाइम हुँदैन होइन, त्यही भएर। तर केही छैन, बेसी नेल पनि उयो गरिराख्नु हुँदैन, अस्ति मात्र गरेको नि त, 10-15 दिन त हुँदैछ बल्ल हो, त्यही भएर चाहिँ नझिकेको क्या। के भएर बिचको चाहिँ कहाँ ठोक्के कि के भएर निस्क्यो निस्क्यो मलाई थाहा छैन हौ यहीँ, त्यही भएर यो एउटा मात्र लगाउने। अनि खुट्टामा चाहिँ जेल पोलिस गर्नु पऱ्यो ल। हस्, केही हुँदैन, केही हुँदैन बहिनी। गाइज मेरो यो मिडल फिङ्गरको निक्लेको थियो नि, यो पनि हालिहालेँ हो। अनि अब नेल्सको मैले अस्ति मेरो यो डिजाइन त खासमा अर्को थियो कि, अनि मैले चाहिँ वेट गर्नु नसकेर चाहिँ यत्तिकै सिम्पल बनाएर गएको हो नि त, किन भन्दाखेरि यो चाहिँ अब सबै कलरको लुगाहरूमा पनि जान्छ, सबै आउटफिटसँग पनि जान्छ, अनि त्यस्तो अड पनि देखिँदैन क्या, नत्र भने त्यो स्टोनवालाहरू मेटलहरूमा त्यो गर्दा खतरा खतरा हुन्छ नि। तर तपाईँहरूलाई त्यस्तो गर्नु मनपर्छ भने चाहिँ गर्नुहोस्, म चाहिँ भर्सक अलिकति सिम्पलै मनपर्छ नि त कि, त्यही भएर। तर कहिले कहिले त गर्छु पनि, मेरो त मुड हो के हो के हो है, मजालेसँग। अनि मेनिक्योर पेडिक्योर पनि मजाले गरिदिनु भयो, आनन्द भयो। अब खुट्टामा चाहिँ जेल पोलिस गर्छु। अनि उता प्याक भएछ क्या, यस्तो हुन्छ। अघि चाहिँ अब एउटा सर्टेन टाइममा बिहानहरूतिर बरु खाली हुनसक्छ होइन, बिहानहरूतिर खाली हुनसक्छ, प्याक भएपछि डेन्जरै प्याक हुन्छ। हेयर स्पा गरौँ भनेको प्याक रहेछ, पुरै प्याक भएछ, तल पनि माथि पनि, I mean यता हेयर प्याक उयो भएछ। अनि अब खाजा खानुको लागि पर्खिँदैछु, बसिराख्यो आनन्दले। सर्ट आयो गरेर ल्याइदिनु हौ, म त जान्छु ल। ल हस्, खाजा खाइहाल सिजलिङ रोहिणी।
किमा नुडल मलाई मिठो लाग्छ हौ। ल्याउँदा प्रायः सधैँ किमा नुडल, चटपटे। ओ चटपटे बिर्सेछु, चटपटे पनि फेरि मगाएर खान्छु। गाइज मेरो चाहिँ जेल पलिस अप्लाई गरिदिँदै हुनुहुन्छ यहाँ, अनि मेरो चटपटे फेरि आयो। वाउ चटपटे, जङ्क फुड खाएर मर्ने भयो सिजलिङ रोहिणी। डन विथ मेनिक्योर पेडिक्योर, अनि त्यस पछाडि सबै भयो। अब चाहिँ मेरो के हुन्छ भन्दाखेरि के हुन्छ, हेयर स्पा। ए खाली भएछ, खाली भएछ। कस्तो राम्रो देखेको हौ त्यो भाइब पनि क्या। यहाँ पनि टाइम ल्याप्सै गर्छु ल गाइज। अब ल guys, ready, 3 2 1 go. मेरो हेयर सेट पनि डन, सबै सक्यो काम। तर म यहीँ बसिरहेको छु किन भन्दाखेरि मलाई यहाँ बस्नु आनन्द लागिरहेको छ। खासमा चाहिँ साउनी पनि उता पूजाकोमा आउने भन्थ्यो, पूजाले मेरोमा आउन मेरोमा आउन भनेर अस्तिदेखि बोलाएको हो क्या, अस्तिदेखि बोलाएको हो। तर के भइरहेको थियो भन्दाखेरि, के भइरहेको थियो, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ। अब म भोलि पर्सि त घर जान्छु, अनि त्यही भएर चाहिँ एकछिन भए पनि आउन हौ, बस्दै नभए पनि एकछिन आऊ भन्नु चाहिँ भनेको छ। अनि त्यहाँ जाने अनि बसिरहेको साउनी उसको स्टोरमा लुगाहरूको भिडियोहरू बनाउँदैछ नि त। म जब कपाल सेट गर्छु नि गाइस, यस्तो गर्नु मन लाग्छ, यस्तो गर्नु मन लाग्छ, यस्तो यस्तो यस्तो, कस्तो मजा त्यो गुड हेयर डे हुन्छ नि। अब राति त सेट गर्यो, अब जानुपर्ने काहीँ पनि छैन साथीहरू, राम्रो त कपाल भयो। अब देख्दा जस्तो सुकै भए पनि आफूलाई यस्तो राम्रो फिल भइरहेको हुन्छ कि पेडिक्योर मेनिक्योर अन्त एभ्रिथिङ यो स्पाहरू गरेर हेयर सेट टक्क गर्दा यति राम्रो फिल भइरहेको छ कि, यति राम्रो फिल भइरहेको छ कि ओ भएछ, क्या गरौँ, के कुरा गरौँ, के कुरा गरौँ। एनिवेज लस लक्स आउनु होला। अनि यहाँभित्र अब दुई तिनजना मात्रै क्लाइन्टहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हेयर कलरहरू गर्दै हुनुहुन्छ, उहाँहरूको त टाइम लाग्छ पुरै। खासमा 7 बजे 8 बजे बन्द हो कि, अब यो कलर गर्न त लाग्छ होला 10-11 बजेहरूसम्मै लाग्छ होला। अनि त्यही भएर नि अहिलेसम्म खुल्लै छ, अनि त्यही भएर बसेको क्या म चाहिँ। ल गाइस, अब चाहिँ निस्केको है म। ए ल लुक्नु भएको अरे, नलुक्नु त, बाई बाई। ल गएको ल, बाई। ल गाइस यहाँदेखि चाहिँ अब यस्तो कलर गर्ने, यस्तो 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 गर्ने। मैले त सब गरिसकेको छु है, तर अलिअलि अलिअलि भए पनि अम्बो। तर अब चाहिँ मलाई खासै कलर गर्दिनँ होला, ओर पछि अब गर्नु मन पऱ्यो भने फेरि गर्नु पनि सक्छु। किन भन्दाखेरि मलाई पहिला जुन जुन गर्नु मन पऱ्यो जे जे गर्नु मन पऱ्यो, मैले कपालहरू त ध्वस्तै के के गरेँ गरेँ नि हो राम। यहाँ अलिकति ब्लर आए जस्तो लागिरहेछ। खै यार, आफ्नो आफ्नो राइड नहुनु पनि गाह्रै रहेछ हौ, पत्याउँदैन, एक्सेप्टै गर्दैन। ला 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 ला। कसैले त एक्सेप्ट गर्यो मलाई राइडको लागि। 1 मिनट हो, बाई बाई। पहिला चाहिँ नि गाइस सुरु सुरुमा चाहिँ नि होइन, बाई बाई।
यहाँ माथि चाहिँ फेसियल थियो, अनि यहाँ मुनि चाहिँ त्यो हेयरहरूको लागि थियो। अहिले त माथि अन टप, अस्ति पनि देख्नु भयो होला नि नयाँ होइन, त्यहाँ चाहिँ फुलै हुन्छ। अनि अघि दिउँसो चाहिँ बिचमा एकचोटि खाली भयो। त्यस्तै हो क्या, एउटा टाइम हुन्छ नि होइन, घरि झ्याप्पै हुन्छ, घरि उयो भएर त खाली नै थिएन आम्बो। लु यहाँ चाहिँ बन्द भइसकेको छ। यहाँ मुनिको चाहिँ माथि चाहिँ हेयर कलर गर्ने क्लाइन्टहरू हुनुहुन्छ कि, त्यही भएर चाहिँ अहिलेसम्म बन्द भएको छैन। यति राम्रो कपाल भोलि त बिग्रिहाल्छ, किन भन्दाखेरि मेरो हेयर होइन, मेरो स्कल्प ओइली छ कि, अन्त त्यही भएर। तर केही छैन, कसैलाई भेट्नु पनि छैन, कहीँ जानु पनि छैन, घरमा बस्नु। हजुर हेयर कट। गाइज अहिले चाहिँ हामी पूजाकोमा आइसकेको छौँ कि। साउनी मेरो चस्मा खै?
मलाई के थाहा अब।
कहाँ कहाँ आँखा दुख्यो। अनि हेर्नु न गाइज, आउनु छ त्यसले त हामीलाई त विङ्स दिन्छ। यो के हो, रोटी हो?
थापाको रोटी।
This is उयो ओ हेल्दीवाला अरे कि यसले नुडल बनाएको हेर्न, हेल्दीवाला लास्टै हेल्दी छ हौ, अति हेल्दी।
होइन।
तर यसले क्या खाना पकाउँछु यताउता भनेको थियो, नै खानु मन छैन खाना हो, त्यही भएर चाहिँ चस्मा चाहिँ लगाउँछु क्या।
अँ ल चस्मा लगाऊ। अँ खाऊ न नुडल्स, तिमीहरू केही खाँदैनौ अनि के गर्नु अब, हेल्दी होला हौ है।
Thank you so much, धन्यवाद धन्यवाद।
Welcome.
पिम्पल प्याच लगाएको हो उतापट्टि?
हजुर, अघि भर्खर किनेर ल्याएको, लाउने तिमी पनि?
अँ लाउँदिनँ। मेरो यहाँ चाहिँ कता होला त्यो पनि हराइसक्यो, त्यो बेसी नुडलहरू खाएर हो क्या त्यस्तो भएको।
ल हो र, त्यसो भने विङ्स र भात खाउँ त।
ल जे भए पनि ओके, हामी पूजाकोमा आइसक्यौँ।
के चाहिँ हँ?
यो मुकबाङ पनि होइन कि खासमा चाहिँ अब मुकबाङ पनि गर्नु त पर्ने, तर पछि ल।
ल अनि के
अँ
म नाक उयो भइरहेछ।
एउटा चाउचाउमा अनि अर्को पनि मिसाएको यहाँनिर धेरै लागेको छैन, यतिकै खाऊ, पिरो नखाऊ त्यहाँ।
कुन खानु?
जुन भए पनि खानु, हेल्दी खाऊ न रोटीदेखि, हेल्दीदेखि स्टार्ट गर्नु हो, हेल्दीदेखि स्टार्ट गर्नुहुन्छ।
कस्तो मिठो।
लिनुहोस् बिन्ता गुरुङ।
तिमीहरू त विङ्सहरू बनाएर अरू बेला पनि कस्तो खान्छ है।
चलाउनै आउँदैन।
म कस्तो सानी आइराखेको छु किन भनेको त अलिकति यिनीहरू यसरी बसेको रहेछ।
ए
तर कि जेसुकै होस्, तर अब आँखा यसमै जान्छ क्या।
म झन् नखाने भनेको त आजदेखि।
यो त के हो, एउटा चाउचाउमा धेरै, एउटा चाउचाउ मिसाएको मैले।
त्यो एउटा हाम्रो सुप त त्यो हो।
नै सुपबाट त होइन है।
तिम्रो फोन ल्याउ त, म उयो गर्छु, फोटो खिच्छु।
ल क्यामेरा पुछेर गर ल। के भयो छैन,
गाइज आज नि होइन मेरो भ्लगै अपलोड भएन वाइफाईले।
स्लो छ है मेरो वाइफाई।
अँ स्लो होइन फास्टै हो कि, तर त्यो कहिले कहिले के हुन्छ हुन्छ खै म बुझ्नै सक्दिनँ यार।
अँ
तिम्रो वाइफाईलाई स्लो भन्नु मिल्दैन, तर खै के भयो भयो। अब जहिले किन ग्याप गर्दैछ सिजलिङले भन्नुहुन्छ होला। मैले ब्रडकास्टमा चाहिँ सेयर गरेँ कि अब भएन भनेर होइन। आहै
यता छन् उसको हातले गरेको।
है।
यो चाहिँ खिचेर अब उयसमा हाल्न लागि, ब्रडकास्टहरूमा हाल्न लागि।
हेल्दी खाऊ न रोटी पनि हो नि,
खै रोटीतिर त आँखै गएन।
बाबाको रोटी खाऊ न, कस्तो मिठो छ। तिमी झन् हेल्दी खाना रोटी बनाइदिएको।
एकछिन यो सकोस् न।
ल
खाऊ न तिमी क्या
यो सब पिस मात्रै खानु ल।
म सुकुटी पनि एयर फ्रायरमा हालिदिन्छु ल।
सुकुटी पर्दैन,
अनि
खाऊ न खाऊ, तिमीहरू खाऊ न।
कसले खान्छ हौ, म त खाँदिनँ, यति जति छ त्यति।
मलाई त्यो सिक मजाले समात्न आउँदैन।
म त पूजाकोमा फर्स्ट टाइम आएको अस्तिदेखि नै, यसले बोलाएको बोलाइ बोलाएको बोलाएको थियो, ठ्याक्क घर जाने बेलामा।
साँच्चै जाने हो तिमी पर्सि घर?
होइन, निकोर्सी होइन,
जाने नि, तेरो टाउको निकोर्सी अहिले बढाउँदै नबसे।
निकोर्सी जाउँ न।
फेरि आउँछु भनेको होइन तिमी?
आउनु त आउँछु नि, मेरो कामहरू तर पहिला सक्नुपर्छ घरतिर नि। अँ भन न,
अँ, फर्स्टमा खाइसकौँ न।
भिडियो पोस्ट गऱ्यौ?
गर्दैछु।
मैले त गरेँ।
अहिले भर्खरको।
अँ आएर नाची पनि हालेँ।
यो कहाँबाट आयो?
त्यो त नि नुडल्सै हो नि त छ्यामा, नुडल्सै हो नि त। यो पानी भनेको यो मैले पखालेर ल्याएको हो नि त, मैले उता राखेको थिएँ नि त, त्यही भएर।
म पनि घरमा एयर फ्रायर लिइदिनु पऱ्यो हौ,
यहाँ पनि टिपेर खान्छु।
हुँदैन
आफ्नो भात त खानुपर्छ त।
सबैले लगेर के गर्नुहुन्छ तपाईँ?
किन गर्दिनँ, जान्छु बेला।
तेरो बोयफ्रेन्ड त भए पो के छ?
को नि?
थाहा छैन हामीलाई चाहिँ नि,
छ।
हामीलाई त थाहा छैन नि उसको बोयफ्रेन्ड छ कि छैन।
को देखाउनु नि त यहाँ देखाउनु छ भने।
खै त
किन देखाउँछु र? आँखा लाउनुलाई
देखा त भैया।
यसरी सिङ्कल गर्ने हो यस्तो।
हेरेछ खान्छ,
हो, त्यही आँखै लाग्छ साँच्ची। नजर is fucking real है। तपाईँहरू पत्याउनुहुन्छ कि हुन्न कि, नजर चाहिँ लाग्छै लाग्छ।
हो,
सो कति कुराहरू चाहिँ अब प्राइभेट राख्नुपर्छ है।
तिम्रो त होइन, उसको त प्राइभेटै केही त हुँदैन होइन।
तर प्राइभेट नै केही छैन।
अहिले त छ नि अलिकति भए पनि, बुझिसक्यौ त के हो भनेर।
मैले बुझिसकेँ।
म भनिदिउँ।
भनिस् तेरो। तर होइन, साँच्ची पो त सबै राम्रो उयो मात्र हुन्छ भन्ने हुँदैन नि।
मैले न के नाटक पार्दैछु भनेर।
नामै पार्नु मेरो पनि खाएँ, झरेको झरै गर्छु। साँच्ची भोलि हामी बौद्ध जाने हो। म त उठ्छु बिहान, तिमीहरू उठ्दैनौ?
जानुपर्छ बिहान उठेर।
म मेरो त लुगा धुनु छ कति धेरै भोलि त। म त लुगा पो धुने प्लानिङ गरेको त।
अबे भोलि नै चाहिँ नगर न हौ, म पर्सि गइहाल्छु।
अनि कहिले धुनु त?
आज बसौँ न यसकोमा।
मेरो लाउने लुगै छैन।
अनि के
यसकोमा बसौँ।
अँ,
अँ
अबे
त्यही त प्लान छ त नि।
अँ
कहिले भने मैले तिम्रो घरमा बस्छु भनेर? मेरो बुढो कति ढाँट्नु हौ।
ए भगवान्, तपाईँलाई भनेको छुइनँ फेरि। त्यसले त बस, यसले त बसौँ ल भनेको, तपाईँ त बस्छ भनेर मैले भनेको छुइनँ। कहाँ ढाँट्नु भनेको मलाई
ए अँ ल त
अनि बौद्ध जानु
त थाहा छैन।
म कहिले?
भनेको होइन अस्ति।
अस्ति
अस्तिको चाहिँ प्लानिङ अब आज आएको।
अचानक नि, अघि एकछिन फोन गरेँ मैले, अनि त्यसपछि ठिक आएको बेलामा जाउँ न त बौद्ध भोलि भनेको क्या।
कस्तो हौ? हामी बिहान 9, 10, 10, 11 बजीसम्म त्यहाँ सुत्छौँ सुत्छौँ नै। बरु बिहान उठेर गएर छिट्टो के अरे घुमिसकेर अनि गएर लुगा धुनु। मेरो पनि लुगाहरू धुन्छु।
6 बजी नै जाउँ न, हिँड्दै जाउँ।
अनि त्यस पछाडि भोलि चाहिँ छिटो लङ डे क्या भोलि मेरो।
सुन्नु न सामा, हिँड्दै जाँदा त घोटिन्छ पनि।
हो, म कोपी दिदीलाई भनिहाल्छु नि।
अँ उसलाई भन्, म आफै भन्छु नि भन्नु त। अनि मेरै काम छ।
अन्त बसौँ न त। यहाँ चाहिँ पुरा बिहान नै उठेर काम गर्ने जस्तो नगर, जति नै र पनि त बिहान उठ्दिनस्।
कसम हौ।
बिहान उठेर लुगा धुन्छस्?
उठ्छु उठ्छु।
अनि अस्ति बौद्ध जाने बिहान बत्ती बाल्नु भनेको होइन?
धुन्छु नि। शनिबार चाहिँ के बत्ती बाल्नु हौ?
शनिबार त हो त बत्ती बाल्ने।
लौ होइन, कुन चाहिँ बुद्धिस्ट धर्ममा कुन चाहिँ कहाँ चाहिँ लेखेको छ कि शनिबार बत्ती बाल्नु हुँदैन भनेर?
हुन त हुन्छ होला कि।
अहिले
होइन कि मैले भन्नु खोजेको चाहिँ नहेर्नु मलाई यसरी। मैले भन्नु खोजेको
खाँदै हेरेको यस्तो किन हेर्नु यसलाई नि हेर्छु नि।
मेरोमा लुगा धुने ल्याउनु, मेसिन बनाउँछु भोलि म। मेरो पनि त लुगा धुन्छ।
ओइ मेरो लाउने लुगै छैन हौ। यो मैले नलाइकन त नधुइकन कति ताल लगाइसक्यो हौ पो त।
बिहान 6 बजी उठ्ने होइन,
हो किन भन् त ओइ?
अँ
नधुइकन लाउँछु, कोप्लाले नि धुइदिँदैन लुगा आजकल त।
के भयो त? म पर्सि गइ त हाल्छु अब। मैले भनेको मान्दिनस्?
हो इस निकोर्सी जाने।
कस्तो निकोर्सी भन्छस् हौ साउनी? पर्सि कति तारिक हो थाहा छ?
नजान पर्सि।
18 तारिक।
अनि 19 तारिकको बिहानै जाउँ न। आइतबार हिँड्नु हुँदैन त, ढिलो बार।
No, I have so many works pending.
केही हुँदैन।
आइतबार ढिलो बार हो क्या, हिँड्नु हुँदैन।
2-3 बजीतिर जाउँ न त आइतबार पनि जाँदातिर।
अन्त सोमबार ठिक्क हुन्छ, मङ्गलबार पनि हिँड्नु हुँदैन।
मङ्गलबार त अस्ति नै मङ्गलबार आएको, फेरि मङ्गलबार जाँदिनँ।
टिसु ल्याइदिन्छ।
पर्दैन हौ, पर्दैन पर्दैन, यत्तिकै उयो भइहाल्छ नि।
किन
जान्छु क्या है म, अब घर जान्छु।
कति भयो तिमी आएको? एक हप्ता भयो।
एक हप्ता तिम्रो टाउको 15 दिन त, 15 दिन त हिजै भएको।
छैन है।
ए ऊ त ए नि ल ऊ लोसारमा आएको हो नि त साँच्ची त हो नि।
अनि
हो, 1 गते भइसक्यो हजुर।
आज हिजो 15 तारिक होइन, आज 16 दिन भयो।
अँ
अनि दुई जोड त 16, 17, 18 दिन, अनि 19 दिनमा घर जाँदैछु। बेसी नहुन बहिनी। ए
दिदी लिनुहोस् न त टिस्यु।
इन्द्रको बाउ चन्द्रलाई नसिका न।
इन्द्रेको बाउ चन्द्र चाहिँ
भयो, म त मासु धेरै खानु सक्दिनँ। तिमीहरूलाई नै हो विङ्स पनि मनपर्ने।
हामीलाई आँख लागिसक्यो, वाक्क भइसक्यो धेरै खाँदा।
किन तिमीले धेरै ल्याएको? एउटा एउटा मात्र खानु भन्दै थियो त।
अनि भात नखाएपछि त मासु त धेरै खानु परेन, प्रोटिन हुन्छ नि त।
म त सक्दिनँ।
त्यही भएर भात पनि खाँदिनँ भन।
भोलि बिहान बत्ती बाल्नु जानुपर्छ।
केही हुँदैन, अब त मासु खाएर बाल्दा पनि बेलुका।
म चाहिँ घर जान्छु, भोलि बिहानै आउँछु नि त। हो क्या?
एउटा कुरा भनौँ तपाईँलाई?
नै केही कुरा नभन, म आफै जान्छु, भोलि बिहानै आफै आउँछु।
होइन होइन, हो कि आउनुहुन्छ अरे होइन? तपाईँको साथी मन्साहरूमा त बस्नुहुन्छ त?
कहिले बस्यो हौ मन्सा त बिहे गरेर कहाँ गइसक्यो उसको बुढाको घर?
अस्ति नै कहिले हो?
त्यो त उहिलेको कुरा हो, उहिलेको कुरा, उहिलेको कुरा हो।
बस तिमीलाई लागेर हुन्छ।
अनि मलाई चाहिँ चिसोमा राति राति कुदाउने, यस्तो चिसो लागेको मान्छेलाई कस्तो हौ? मिलौँ न, यही हो क्या कुरा।
अनि बस्नु न त।
म घर जान्छु, भोलि बिहान उठेर आउँछु, सक्यो।
अनि किन चिसोमा कुद्छस् त उसो भए? चिसोमा राति राति कुदाउने भन्दै।
अब भोलि पर्सि बस्छु। आजकल मलाई डक्टरले नबस्नु भनेको छ क्या।
डक्टर कि कसले हो?
त्यही त, हामी बुझ्दैछौँ धेरै कुराहरू यहाँ।
अब
रोजहरू पनि यत्रो यत्रो आउँदैछ, बुकेहरू पनि।
कहाँ आयो तिम्रो पो त
हुन्छ, मेरो चाहिँ के एकै दिनमा दुई दुईवटा आउँछ कि हौ।
एकै दिनमा दुई दुईवटा? त्यो त दुई दिनमा एक दिनमा आउँछ नि।
होइन होइन, तिमीहरूको एकै दिन।
त्यही दिन आएको थियो। टिस्यु देऊ न, मलाई भयो।
एकछिन
तिम्रो पछाडि छ, खाऊ न हौ।
I'm done.
तिमीहरूकै हो, एक एकवटा हो, तिमीहरूकै हो त्यो रोज, मैले थाहा पाइसकेँ।
अब गफ गरौँ अफ क्यामेरा पनि, तर यो जे छ त्यही हालिदिन्छु।
के भन्छ नि, जति त्यसो त्यही हुन्छ त।
हुन्छ त अनि। अनि तैँले मुख छाडेको त हाल्दिनँ त,
अम्मो के झाऱ्यो भाइ मुख?
मुख छाडेको हाल्दिनँ त तैँले।
तैँले त आँखा नाकहरू सबै झार्छस् त।
म त्यही हो, मेरो भ्लगमा गाली बोलेको, हामीले गाली बोलेको र दादाहरूले बोल्नु भएको त हाल्छु। अब त्यो उयो हो होइन, कट गरेर पनि साध्य हुँदैन। अनि स्मोकिङ र उयो चाहिँ not allowed in my vlog, गाली बोलेको। अरू त सबै के गर्नु साथीहरू, लाइफ चाहिँ यस्तै बिन्दास। ऊ ला सरूले पनि ओइ भन्दैछ, यसले पनि खाना खानु कहिलेदेखि बोलाएको हामीले।
ल ल अब जान्छौ।
अब जाने बेलामा हस्। ए आज फ्राइडे हो नि त, त्यही भएर कहाँ छस् भनेर हो क्या। हामी पछि नै एउटा राम्रो मुकबाङ गर्नुपर्छ ल
त्यतिन्जेलसम्म अब हामी ठिक्क घर मात्रै आऊ है तिमी ल।
तिमीहरूको घरमा।
ओइ यो सक्नु आँटेपछि तैँले खाउ त।
किन यसो भात त नखानु, भात जस्तो रोटी खानु पऱ्यो न। यो खाइछ नि तिमीहरूलाई म के के बनाइदिन्छु अझ।
अन्त खाने त के खाने?
म त भयो सक्दिनँ, खाँदिनँ।
के खाने? के?
सुकुटी साँडेको
अँ तिमीले अघि त्यहाँनिर हालिसकेको हो।
नै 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 ओ यसले कल हान्यो यार।
छुइनँ। नो।
यसले पनि पो डिनर गर्नु जाउँ भन्दै थियो त, विशालले पनि।
खै म तँलाई उयो गरिदिउँ, तँलाई म भाग लगाइदिन्छु। अनि को कसलाई कति कति हो होइन कता कता, अनि म पठाइदिन्छु।
यो बौद्ध, म साउनी पूजा, साउनीलाई देख्ने बित्तिकै मस्किन्छस्।
हेर न म पनि मस्केको।
उही पो हो कि। ओइ उसले नै हो कि साउनीलाई फुल पठाइदिएको, उसले नै हो फुल पठाइदिएको।
के भन्न भाइ, कहाँ छस्?
होइन उसको साथी हो त।
अनि त्यसपछि बिहान उठेर जाने अनि आफ्नो आफ्नो बाटो लाग्ने।
यो चाहिँ सुत्न नमान्ने होइन, अनि यसले चाहिँ भन्दैछ यहाँ के अरे फेरि 5-6 घन्टा सुत्ने, अनि एक त 12 नि बजिसक्यो।
अहिले सुत्ने, बिहान उठ्ने, 5-6 घन्टा सुत्ने, 12 बज्न आँटिसक्यो।
अच्छा फेरि बिहान उठेर आउँछ अरे क्या। अब मलाई त अस्तिदेखि यसले इन्भाइट गरिराखेको थियो, अनि
कस्तो झ्याउ क्या।
अनि मैले
आज ठ्याक्कै
बौद्ध जाने
अस्तिदेखि नाइ नै भनिरहेको थिएँ, कहिले ल भनेकै छुइनँ।
होइन हौ, मैले भन्नु खोजेको चाहिँ अब
अब भेडे नि नभए बेसी,
म त बस्दिनँ।
म त भेडा होइन, ऊ चाहिँ हो, म त होइन, म त होइन, म अर्कै हो।
अनि तिमीहरू दुवैजना हो हुन चाहिँ।
सिकान आयो मलाई देऊ त उयो।
यहाँ छ के गर्नु त सिगान पुस्दा पनि केही हुँदैन, राम्रीको सिगान पनि आउँदो रहेछ भन्नुहोस् न मान्छेले।
सिगान पनि देखाउ न तिलपिल टल्केको। ओए अन्त राम्री मान्छेहरूले, म त पहिला दीपिका पादुकोणहरूले नि पात्दैन हग्दैन जस्तै लाग्थ्यो, साँच्ची मलाई त्यस्तै लाग्थ्यो।
ओ भगवान्, त्यो चाहिँ होइन कि त्यो मुभीमा मान्छेहरू मर्दाखेरि चाहिँ साँच्चीको मरेको भनेर कति धेरै रुन्थेँ क्या म।
अनि टिभीको पछाडि मान्छेहरू छ जस्तै लाग्थ्यो मलाई, कति छिटो लुगाहरू चेन्ज गरेर आएको होला जस्तै लाग्थ्यो। सानोमा हुँदा त्यस्तै त हुन्थ्यो।
यो कसले त खातेरो?
अब तिम्रो भ्युवर्सहरूले पनि त सिजलिङले पात्छ कि पात्दैन, सिजलिङको सिगान आउँछ कि आउँदैन भनिहाल्छ नि।
म त खाँदिनँ। अब्बुई मेरो त भ्वाट, म त डेन्जर हो। ओए हौ
बस्छ हौ बस्छ, चिन्तै नगर न।
बस्दिनँ हौ, मरिगयो।
6 घन्टा छु, भोलि बिहान आउँछस्?
आउँछु आउँछु हौ, त्यस्तो कसम त खाँदिनँ तर म आउँछु।
यहाँ भ्लगमै भन्, कसम कसम। ऊ देखिस् बोलेको पक्कै हुँदैन,
एउटा कुरा भनौँ,
आउँछु क्या, कस्तो आउँछु भनेपछि बुझ्नु नि हौ।
कति रिस उठ्ने रहेछ, मलाई साह्रो रिस उठ्छ हौ यस्तो गर्दाखेरि चाहिँ।
नरिसाउ न,
कति फकाउनु पर्ने हो नि।
अँ
मलाई नभगाउ क्या, त्यही भएर वेस्ट हुन्छ। आउँछु हौ मुला, कस्तो रहेछ हेत्तेरिका आउँछु भनेको बुझ्दैनौ तिमी।
म पर्सि जाँदैछु, तँलाई माया लाग्दैन होइन?
हो रहेछ, तिम्रो साउनीलाई तिमीको माया लाग्दैन रहेछ।
पर्सि जाँदै जाँदैनौ भने होइन हौ, अस्ति भर्खर आएको जस्तो लाग्छ, यत्रो दिन त भएन होला।
कहिले चाहिँ आउनुभयो यहाँ चाहिँ?
मलाई मेरो माया लाग्दैन होइन तँलाई?
लाग्छ है किन?
अनि मैले भनेको मान्नुपर्छ।
कहाँ लाग्नु हौ, तेरो माया लाग्दैन। ऊ चाहिँ गुरु हो।
ल ल ल जेसुकै गर, जा जा मुन्टिहाल। भोलि बिहान आइनस् भने गाइज हेरौँ है भोलिको भ्लगमा यो आउँछ कि आउँदैन रहेछ। बोलेको कतिको पक्का हो, नत्र भने तिमी
के भन्दैछ गाइस? के सुनेको छुइनँ त गाइस?
हेलो, यता यता न।
के सुनेको छुइनँ त?
कस्तो हो नगर्नु न। 6 बजी साँच्चै आउनु भएन भने तपाईँ फेरि हुँदै ऊ 10 बजी त तिमी घर पुग्छौ है।
पुग्छु नि हौ। अनि
ल ल मलाई उठाउ ल नि।
मरिगए नि उठेछ भनेर नि कसम मेरो कान काटेर च्वाट्टै उहाँ राखिदिन्छु।
अन्त यहीँ बस्नु न हौ, कति साह्रो हो।
बसिरहेको
यत्रो
होस् होस्, बेसी
छु।
प्लास्टिक रहेछ हौ, यत्रो प्लास्टिक चाहिँ धेरै पनि
फोर्स गर्नु हुँदैन।
छैन है, कत्रो ठुलो छ।
छैन।
हेर्नु त गाइस, मलाई दुईजना भएर पेलेको।
कहाँ पेले तँलाई?
होइन पेलेको होइन कि उसको प्लास्टिक चाहिँ कत्रो पनि छैन।
पेले त रिटायर्ड भइसक्यो।
ए अँ नि फुटबल प्लेयर, अनि कति पनि छैन प्लास्टिक, उसलाई अल्छी लाग्यो क्या
अँ
म कहिले पनि सुत्दिनँ है
उसलाई।
ए अँ ल ल ल
तिम्रो घरमा, म कहिले सुतेको छु?
ओए
हस् हुन्छ,
अस्ति एक रात सुतेँ।
सुतेको छ, 4-5 चोटि सुतेको छ होइन,
जा मुख छाडिहाल्नु।
कहिले एक रात पो सुतेको छु नि, एक रात।
सुरुदेखि म एउटा कुरा भन्छु, उसलाई जसले फुल दिएको छ नि उसँग बोल्नु हतार भयो अरे, त्यति हो।
त्यस्तो फुल चाहिँ जहिले पनि पाउँछु ल।
हो आ ल ल
तिमीले पनि देऊ, उसले पनि दिन्छ मलाई फुल, तिमीले
त्यो त बर्थडेमा
जेसुकै
पनि दिन्छौ।
बर्थडेमा मात्रै हो,
होस्, म भ्लग एन्ड गरेको अब थाकेको छु आज म।
बर्थडे सकिसक्यो नि।
बर्थडेमा
गाइज अब म भ्लग एन्ड गरेर सुत्छु होइन। म चाहिँ अब किन भन्दाखेरि नि
हामी
हामी पनि भ्लगै एन्ड गर्ने।
होइन, कस्तो यस्तो रिल्याक्स भएको छ ज्यान आज, यस्तो रिल्याक्स भएको छ। त्यो मसाजहरू मजाले पुगेर कस्तो आनन्द निन्द्रा लाग्न आँटेको छ क्या। आज म केही त गरिनँ, अरू ठाउँको जाँदा पनि गइनँ होइन, लस लुक्समा बसेँ ओरेँ, मेरो कामहरू गरेँ।
अनि भन्नु, छिटो बोल्नु, छिटो बोल्नु।
स्नेल।
भन न, अनि भन न, हामी तिमी बोल त।
यो मेरो पनि छ है।
सकिसक्यो।
डल्ची एन्ड ए हो।
यो बोल्छ कि हामी गरौँ न।
तिमी बोल न, हामी फेरि सुरुदेखि बोल, अलिकति बोल ल।
अनि साथीहरू, आज मजा आयो होइन। थाहा छैन पछाडि के हुँदैछ, म एकैचोटि अब एन्ड गर्दा, सरी, एडिट गर्दा मात्रै देख्छु। कति रिल्याक्स भएको बडी, यस्तो रिल्याक्स भएको। पूजा पनि त्यहाँ गइरहेको छ। ओइ, लस लुक्समा तिमीलाई कस्तो लाग्छ? तिम्रो अनेस्ट रिभ्यू। अब तिमीलाई त्यो क्यामेरामा भनेर होइन कि, तर तिमीले जे हो त्यही नै भन्छौ। तर भन्नै पर्दैन, तिमीलाई एकचोटि मन परेर त कतिचोटि जान्छौ। मम्मीहरूलाई पनि लिएर गयो होइन, कस्तो आनन्द आउँछ, आनन्द। तपाईँहरू पनि जान सक्नुहुन्छ। अँ, के म चाहिँ हेयर स्पा कि हेयर स्पा भनेको थिएँ, but actually it's head spa रहेछ क्या। हो नि त, हेड स्पा हो नि त है। होइन, केही छैन, बुझ्नुहुन्छ हजुरहरूले होइन। कत्रो हाँसो फेरि। अनि आज चाहिँ त्यही हो मेन, मेरो एकदमै सेल्फ केयर डे भयो। भोलि त अब यताउता गरौँ, पर्सि म घर चलिदिन्छु। साउनी र कोपीले चाहिँ जान दिनु भएको छैन, तर पनि म जान्छु। यसलाई बस भन्दा बसेन भने यसले बस भन्दा म बस्छु।
बसेँ। बसेँ, बस।
अँ, बसे नै हो, बसे नै हो साथीहरू है। अनि भ्लग चाहिँ एन्ड गर्छु। अब सुतिहाल्छु क्या, साँच्ची मलाई ओभर निन्द्रा लागिरहेको छ है आज चाहिँ।
ओइ,
अनि हजुरहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
मस्त
मस्त होला।
You tell me la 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 la.